आदरणीय शिक्षक साथीहरू नमस्कार। म ध्रुवराज थापा आज फेरि तपाईहरु सामु एउटा अर्को नयाँ भिडियो लिएर आएको छु र आजको यो भिडियो पनि पाठ योजनासँगै सम्बन्धित छ। पाठ योजनाको प्रयोग कसरी गर्ने त भन्ने विषयमा आज हामी छलफल गर्छौँ। धेरै शिक्षक साथीहरूलाई लागेको हुनसक्छ यो पाठ योजना चाहिँ प्रयोग गर्ने कसरी, के कक्षामा गएर शिक्षकले पाठ योजना हेर्दै कक्षामा शिक्षण गर्ने हो कि अथवा बनाएर राख्ने हो कि अनि आफ्नै हिसाबले फेरि कक्षामा आएर पढाउने हो कि, यस विषयमा एक किसिमको अन्यलता छ। आज म यसै विषयमा तपाईहरु सामु आफूले जानेका कुराहरू म तपाईहरु समक्ष राख्न चाहन्छु। आखिर पाठ योजना प्रयोग गर्ने कसरी त हो, यो एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पाठ योजना भनेको चाहिँ शिक्षकको लागि मार्गदर्शक हो, तर यो कक्षामा गएर पढाइने अथवा पढिने स्क्रिप्ट होइन। त्यसैले पाठ योजना कक्षामा लिएर जानुपर्ने, अनिवार्य रूपमा लिएर जानुपर्ने र यो हेर्दै पढाउने होइन। यी दुवै तरिका चाहिँ गलत हुन्। त्यसो भए गर्ने के त, पाठ योजनाको प्रयोग कसरी गर्ने त, एउटा महत्त्वपूर्ण सवाल हुन्छ। म तपाईँलाई बुँदागत रूपमा बताउँछु यो हामीले पाठ योजनाको प्रयोग कसरी गर्ने भनेर। सबभन्दा पहिलो छ यो पाठ योजनाको प्रयोग कसरी गर्ने त भन्दा हामीले कक्षामा जानुभन्दा अगाडि अध्ययन गर्ने, चाहे आफ्नै घरमा होस् चाहे विद्यालयमा होस्, कक्षामा जानुभन्दा अगाडि हामीले त्यसलाई राम्रोसँग अध्ययन गर्नु पर्यो। त्यसको लागि हो पाठ योजना। किन अध्ययन गर्नु पर्यो त भन्दा त्यो पाठको लागि कस्ता कस्ता विधि प्रयोग गर्नुपर्ने रहेछ, उद्देश्य के के रहेछ, के के शैक्षिक सामग्रीहरू के के रहेछन्, त्यसको पनि व्यवस्था गर्नु पर्यो, जोहो गर्नु पर्यो। आफू स्पष्ट हुनको लागि कक्षामा जानुभन्दा अगाडि शिक्षकले हेर्नु पर्यो। यो पहिलो भयो। त्यस्तै अर्को भनेको चाहिँ शिक्षकले कक्षामा आफूलाई मार्गदर्शकका लागि यसलाई प्रयोग गर्ने, अर्थात् अन्यलता हटाउनको लागि प्रयोग गर्ने। म यो कक्षा यो तरिकाले लिन्छु अथवा यो तरिकाले शिक्षण गर्छु, मैले पाठयोजनामा यो यो तरिका प्रयोग गर्ने भनेर भनिएको छु, यी सबै तरिकाहरू मैले प्रयोग गर्ने हो भनेर यसलाई मार्गदर्शकको रूपमा लिनु पर्यो, यसलाई गाइडलाइनको रूपमा लिनु पर्यो र योभन्दा दायाँ बायाँ हामी बहकिनु भएन। शिक्षक कक्षामा बहकियो भने विषयवस्तुभन्दा बाहिर व्यक्तिगत कुराहरू, अरू नचाहिने प्रसङ्गभन्दा बाहिरका कुराहरू निस्किन सक्छन्। त्यस हुनाले आफ्नो मार्गदर्शकको रूपमा पाठयोजनालाई हामीले लिनुपर्छ। त्यस्तै अर्को तेस्रो छ, विद्यार्थीको प्रतिक्रिया अनुसार लचकता अपनाउनलाई पनि हामीले पाठयोजनाको प्रयोग गर्न सक्छौँ। विद्यार्थी कस्ता स्वभावका छन्, कुन स्तरका छन्, पूर्व ज्ञान कस्तो छ, त्यो आधारमा हामीले त्यो पाठयोजनामा लचकता ल्याउन सक्छौँ र पाठयोजना बनाइसके तापनि कक्षामा गएर पनि हामीले त्यसमा थोरै यसमा लचकता ल्याउन सक्छौँ। त्यस्तै अर्को चौथो छ, पाठको मुख्य उद्देश्य के हो त्यतातिर मात्रै केन्द्रित गर्नलाई यो पाठयोजनाले हामीलाई मद्दत गर्छ। मैले अघि नै पनि भने तपाईँहरूलाई, विद्यार्थीका सामु शिक्षक उपस्थित हुँदा कहिलेकाहीँ विषयवस्तुभन्दा बाहिर कुराहरू भड्किन सक्छ अथवा अन्यत्र कुराहरू जान सक्छ। हो, त्यो स्थितिमा फेरि त्यसलाई अन्यत्र गएका कुराहरूलाई मोडेर फेरि हामी विषयवस्तुतिरै आउनुपर्ने हुन्छ अथवा पाठको उद्देश्यतिरै आउनुपर्ने हुन्छ। हाम्रो उद्देश्य त के छ त भन्दाखेरि विद्यार्थीहरूलाई पाठको उद्देश्य अनुसार शिक्षण गर्नु छ। पाठको उद्देश्य के हो, त्यो उद्देश्य अनुसार शिक्षण गर्नु छ। त्यस कारणले गर्दाखेरि पाठको उद्देश्य अनुसार केन्द्रित गर्नको लागि पनि हामीलाई एउटा गाइडलाइन के छ त, पाठयोजना छ। त्यस हुनाले पाठयोजना त्यो तरिकाले प्रयोग गर्नुपर्छ। अर्को पाँचौँ तरिका छ, कक्षा सकिएपछि समीक्षा गर्ने। अर्थात् हामीले पाठयोजनालाई आफ्नो कक्षा सकिएपछि समीक्षा गर्नलाई पनि प्रयोग गर्न सक्छौँ। मैले पाठयोजनामा यस्ता यस्ता कुरा राखेका थिएँ, यो कुराहरू यो यो कुराहरू सम्पन्न भयो, यो यो कुरा गर्न सक्यो, यो यो कुरा गर्न सकेन, अथवा पाठयोजनामा जे जे कुरा राखेको थियो त्यो सबै कुराहरू सम्पन्न भयो भन्ने कुराहरू के भयो, त्यो कुरा चाहिँ पाठ सकिएपछि पाठयोजनाको समीक्षा गर्नलाई पनि पाठयोजनाको प्रयोग गर्न सक्छौँ हामीले। त्यस हुनाले सकेसम्म शिक्षकले पाठयोजना चाहिँ आफ्नो विद्यालयमा राख्ने र कक्षापछि हेर्न पनि सकिन्छ। यदि आफूलाई त्यो कक्षा सन्तुष्ट लागेन भने अथवा त्यो कक्षाको परीक्षण गर्न मन लाग्यो भने पाठयोजना अनुसार मिलेको मिल्यो नि त मेरो कक्षा, अथवा पाठयोजनामा मैले जे जे कुरा उल्लेख गरेको थिएँ त्यो कुराहरू सबै कुराहरू लागू भयो कि भएन त भनेर एकचोटि समीक्षा गर्न सकिन्छ। यो किन गर्ने त भन्दा अर्को कक्षामा सुधार ल्याउनको लागि अथवा अर्को अबदेखि हामीले लिने कक्षाहरूमा अझ राम्रो ढङ्गले व्यवस्थित तरिकाले कक्षा सञ्चालन गर्नको लागि यसरी समीक्षा गर्ने पनि गर्नुपर्छ। जस्तै उदाहरणको लागि 45 मिनटको कक्षा हुन्छ भने, 45 मिनटको कक्षा हाम्रो हुन्छ भने पाठयोजनामा समयको पनि त्यहाँ किटान गरिएको हुनुपर्छ। त्यस हुनाले त्यो 45 मिनटको कक्षालाई हामीले विभिन्न शीर्षकमा बाँड्नुपर्छ। जस्तै 5 मिनट जति विषय प्रवेशलाई दिन सकिन्छ। उदाहरणको लागि है, यो घटीबटी पनि गर्न सकिन्छ। आज पढाउने पाठको विषयवस्तु प्रवेशमा हामीले 5 मिनट खर्च गर्न सक्छौँ। त्यस्तै गरी 25 मिनट जति हामीले मुख्य सिकाइ क्रियाकलापलाई विषयवस्तुभित्र प्रवेश गरिसकेपछि सिकाइका उद्देश्यहरू परिपूर्ति हुने गरी सिकाइका उद्देश्यहरू कतिवटा छन्, 1 2 3 4 5 कतिवटा उद्देश्यहरू छन्, ती सबै उद्देश्यहरू परिपूर्ति हुने गरी शिक्षण क्रियाकलापलाई अगाडि बढाउनु पर्यो। कति मिनटभित्र त? 25 मिनटभित्र। भनेपछि 5 मिनट विषयवस्तुको प्रवेश, 5 मिनट मुख्य शिक्षण सिकाइ क्रियाकलाप भन्नाले 30 मिनट भयो। बाँकी त फेरि आज हाम्रो 15 मिनट छ, 15 मिनट त बढी भयो नि त, हो त्यो होइन। अब त्यसलाई के गर्ने त भन्दाखेरि 10 मिनट चाहिँ अभ्यास गराउने। हाम्रो समस्या के छ भन्दा पढाउनलाई नै हामीले बढी समय खर्च गर्छौँ, तर पढाउनु मात्रै ठुलो कुरा होइन। पढाएको कुरो विद्यार्थीले के कति सिके सिकेनन्, जाने जानेनन् भनेर उनीहरूलाई अभ्यास गराउनुपर्छ। त्यसैले कक्षा कोठाभित्र अभ्यास गराउने बानी हामीले बढाउन सक्यौँ भने हाम्रो कक्षाको गुणस्तर सुध्रिन सक्छ। अब 5 मिनट बाँकी छ, त्यो 5 मिनट समय चाहिँ के गर्ने त भन्दाखेरि मूल्याङ्कन गर्ने। अब तपाईँलाई मूल्याङ्कनको लागि 10 मिनट समय लाग्छ भने त्यो पनि गर्न सकिन्छ। यसमा यो मैले अहिले भनेका समयहरू चाहिँ एउटा सामान्य उदाहरण मात्रै हो। अहिले दिएको उदाहरणमा 5 मिनट चाहिँ मूल्याङ्कनको लागि छुट्याएको छ र 5 मिनटभित्र मूल्याङ्कन गर्ने, किनभने पाठयोजनामा मूल्याङ्कनका प्रश्नहरू पनि राखिएका हुन्छन् अथवा मूल्याङ्कनका तरिकाहरू राखिएका हुन्छन्। त्यो तरिका अनुसार चाहिँ 5 मिनटभित्र मूल्याङ्कन सम्पन्न गर्ने र अनि कक्षा समाप्ति गर्ने, यस्ता योजनाहरू बनाउनको लागि पाठयोजना यो तरिकाले हामीले प्रयोग गर्न सक्छौँ। शिक्षक साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया पनि लेख्नुहोला। अब म अर्को भिडियोमा पनि तपाईँहरूलाई सजिलैसँग आफ्नो मोबाइलबाटै, आफ्नो ल्यापटपबाटै सजिलैसँग एकदम व्यवस्थित पाठयोजना कसरी बनाउने त्यो भिडियो लिएर आउँदैछु। प्रतीक्षा गर्नुहोला। हस्त नमस्कार।